नयाँ वर्ष, नयाँ आशाहरू, तर सङ्कल्पहरूको एउटा तितो सत्य पनि छ, होइन त? धेरैजना आफ्नो जीवन बदल्ने सङ्कल्प गर्छन्, होइन? फिटनेसदेखि पैसा कमाउनेसम्म। तर 99% सङ्कल्पहरू त जनवरी नकट्दै टुटिसक्छन्। तर के होला यदि साँच्चै काम गर्ने पाँचवटा नियम भए? सोनु शर्माका अनुसार 2026 बदल्ने पाँच नियम हेरौँ। पहिलो नियम हो the penalty system. यसले मोटिभेसनलाई पुरै उल्टो तरिकाले हेर्छ। यो लस अभर्सन भन्ने सिद्धान्तमा आधारित छ। मतलब गुमाउनुको पीडा पाउनुको खुसीभन्दा शक्तिशाली हुन्छ। सोच्नुहोस् त, जरिवाना र लेट फी किन काम गर्छ? किनकि गुमाउनुको डर सबैभन्दा ठूलो मोटिभेसन हो। जस्तै हामी ट्राफिक फाइनको डरले नियम मान्छौँ, तलब काटिने डरले समयमा काम गर्छौँ। ल, अब दोस्रो नियममा जाउँ। सफलताको साँचो मूल्य के हो? त्यो हो त्याग। यहाँ पाठ एकदमै स्पष्ट छ। जीवनका ठूला उपलब्धिहरू त्यागबाटै आउँछन्। यो भनाइले सबै कुरा भन्छ, होइन त? स्वर्ग सबैलाई चाहिन्छ, तर त्यसको मूल्य चुकाउन कोही तयार छैन। मतलब जति ठूलो लक्ष्य, त्यति नै ठूलो त्याग। उपलब्धिको मूल्य त्यसको लागतमै त हुन्छ। अब तेस्रो सुनौलो नियम, सङ्गतको असर। किनकि हामी जोसँग हिँड्छौँ, उस्तै बन्छौँ। जस्तै विराट कोहलीलाई हेर्नुहोस्, सङ्गत फेरिएपछि उनको व्यक्तित्वमा पनि ठूलो परिवर्तन आयो। त्यसैले त भनिन्छ नि, खरबुजालाई देखेर खरबुजाले रङ फेर्छ, सङ्गतको असर परिहाल्छ। त्यसैले सङ्गत यस्तो होस् जसले भविष्यको कुरा गरोस्, मान्छेको होइन, विचारको कुरा गरोस्। अब चौथो नियम, जुन अलि गाह्रो छ, त्यो हो आफूमाथि कहिल्यै दया नगर्नु। के सधैँ आफूलाई परिस्थितिको शिकार भएको महसुस हुन्छ? यो सोच सबैभन्दा खतरनाक हो। सोच्नुहोस्, एउटै दुर्घटनामा परेका दुई ड्राइभर, एकजना भाग्यलाई कोस्छ, अर्को धन्य मान्छ। यहाँ कुरा के भयो भन्ने होइन, त्यसलाई कसरी हेरियो भन्ने हो। सफल मान्छे कहिल्यै भिक्टिम बन्दैनन्। र अब अन्तिम र पाँचौं नियम, आफ्नो छाप छोड्नुहोस्। आफ्नो विरासत आफै बनाउनुहोस्। एउटा फलामको डन्डी सोच्नुहोस्, त्यसबाट घोडाको नाल पनि बन्छ, घडीको स्प्रिङ पनि। मूल्य जन्मले होइन, कर्मले निर्धारण हुन्छ, के बन्न सकिन्छ भन्ने कुराले। याद राख्नुहोस्, सन्तानका लागि हामी नै उनीहरूले पढ्ने एकमात्र किताब हौं। त्यसैले अन्तिम प्रश्न यही हो, हाम्रो जीवन एउटा चेतावनी बन्छ कि एउटा मिसाल?